यसकारण अहिलेको यो सागादावाको एक महिनाको समय यो प्राकृतिक अनुकूलताको समय हो, हाम्रो शरीरमा रस उत्पादन हुने समय हो। यसकारण यो महिनामा हामीले प्राकृतिक अनुकूलताको आहार विहारमा ध्यान दिनुपर्दछ। यो एक महिनाको अन्तरालमा यदि हामीले प्राकृतिक प्रतिकूलको आहार विहार भोजनहरू सेवन गर्न थाल्यो भने यसले धेरै नराम्रो रोग ग्रह दशा निम्त्याउन सक्छ, शरीरमा नराम्रो असर पुग्न सक्दछ। यसकारण यो भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको महिना भएको कारणले मासु मांस खानु हुँदैन भनेको मात्र होइन, यो प्राकृतिक शरीरमा रस उत्पादन हुने विशेष समय भएको कारणले यो समयमा मासु मांस खाएमा रोगहरू, बिमारहरू उत्पादन हुन सक्ने सम्भावना बढी हुन्छ। यो समयमा शुद्ध शाकाहारी भोजन सेवन गरेमा हाम्रो शरीरको रस वृद्धि भएर हाम्रो शरीरमा तेज प्रकट हुने, बल तागतले निपुण हुने, मानव हुनुपर्ने लक्षणहरू प्रयुक्त हुनेमा विशेष प्रकारको मद्दत पुग्न जान्छ। यो समयमा हामीले आहार विहारमा ध्यान दिने र यो एक महिनाको अन्तरालमा शुद्ध शाकाहारी भोजन सेवन गर्न सकेमा हाम्रो स्वास्थ्य अरू समयमा भयो भन्दा यो समयमा हाम्रो स्वास्थ्यमा सुधार आउन सक्ने र यो समयमा हामीले ध्यान गर्यौँ, हामीले जप गर्यौँ, ध्यान गर्यौँ, शील पालना गर्यौँ भने अरू समयमा गरेको भन्दा पनि विशेष प्रकारको प्रभावकारी हुन्छ। किन? शरीरमा रस उत्पादन हुने समय भएको कारणले गर्दाखेरि। यस कारणले गर्दा यो प्राकृतिकसँग सम्बन्ध छ, हाम्रो शरीरको तत्त्व गुणहरूसँग सम्बन्ध छ यो एक महिनाको सागादावा भनेको। यस कारणले गर्दाखेरि बौद्ध धर्म मान्ने व्यक्तिहरूको लागि मात्रै होइन, बौद्ध अबौद्ध, शान्ति चाहने, सुख चाहने सबै व्यक्तिहरूले यो एक महिना अवधिभित्र सबैले मासु मांस त्याग्नुहोस्, शुद्ध शाकाहारी भोजन सेवन गर्नुहोस्। यो समयमा तपाईँको शरीरमा रस उत्पादन भएको हुन्छ। यसले तपाईँको शरीरमा शुद्ध शाकाहारी भोजनको सेवनले र तपाईँले कुशल कर्म धर्ममा अभ्यास गरेको कारणले तपाईँको शारीरिक मानसिक रूपमा नै तपाईँको ज्ञान, तपाईँको शक्ति, तपाईँको बल तागतहरू सबै कुराहरू अभिवृद्धि भएर जानुमा विशेष प्रकारको अरू समयको भन्दा विशेष प्रकारको प्रभावकारी हुन सकिने हो। सागादावाको विशेषता यो हो। र हामी अधिकांशले भन्ने गर्दछ यो त भगवान बुद्ध जन्मेको महिना, ज्ञान प्राप्त भएको महिना रे, त्यसकारण बुद्ध धर्म मान्नेहरूले यो समयमा मासु मांस खाँदैन भन्ने गर्दछ। हामीले यो केवल बुद्ध धर्म मान्ने व्यक्तिहरूले मात्र नभइकन हामी हाम्रो शरीरलाई प्राकृतिक अनुकूलता, हाम्रो शरीरलाई हामीले पालन पोषण गर्न सक्यौँ भने हामी निरोगी हुन्छौँ, हामी दीर्घायु हुन्छौँ, हाम्रो शरीरमा हुनुपर्ने लक्षणहरूले हामी परिपक्व हुन्छौँ। तब हामीले शरीरलाई ध्यान दिँदैनौँ, प्राकृतिकलाई ध्यान दिँदैनौँ, आफ्नो मनोमान्य खुसीले आहार विहारमा ध्यान दिँदैनौँ भने हामी रोगको शिकार हुन्छौँ। हामी मानसिक शक्तिहरू ग्रसित भएर जान्छ, मानसिक शक्तिहरू सबै पतन भएर जान्छ। त्यसकारण मानसिक शक्ति बलियो बनाउनु छ, शारीरिक शक्ति बलियो बनाउनु छ भने यो एक महिनाको अन्तरालभित्र मासु मांस नखाइदिनु होला भनेर म विशेष सुझाव दिन चाहन्छु।